नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अस्पतालकै कर्मचारीको मिलिमतोमा बिरामीलाई निजी अस्पताल पठाउने गरेको स्वास्थ्य मन्त्रीको आरोप। आचरण र व्यवहार सुधार्न चिकित्सकलाई सुझाव। अवैध रूपमा नेपाल प्रवेश गर्न लागेका 4 भुटानी र 1 तिब्बती नागरिक बीरगञ्ज भन्सारबाट पक्राउ, छानबिनका लागि अध्यागमन पठाइयो। काठमाडौंमा दूषित पिउने पानीको व्यापार बढ्दो, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागद्वारा 4वटा खानेपानी उद्योग विरुद्ध मुद्दा दायर। ईरानी सैन्य कमाण्डर सुलेमानीको अन्त्येष्टीका क्रममा भएको भागदौड मच्चियो, कम्तीमा 30 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। र त्रिभुवन आर्मी मनमोहन मेमोरियल कप एकदिवसीय राष्ट्रिय क्रिकेटको सेमिफाइनलमा मनमोहन मेमोरियल क्रिकेट सेन्टर 10 विकेटले पराजित। प्राइम समाचार अब विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अस्पतालकै कर्मचारीहरूको मिलिमतमा बिरामीलाई निजी अस्पताल पठाउने गरेको पाइएको बताउनु भएको छ। कान्ति बाल अस्पतालको वार्षिकोत्सव कार्यक्रममा स्वास्थ्य मन्त्री ढकालले अस्पतालका जिम्मेवार कर्मचारी, एम्बुलेन्स चालक र ट्याक्सी चालकको मिलिमतमा बिरामी निजी अस्पताल पठाउने गरेको पाइएको बताउनु भएको हो। आस्थाको केन्द्र अस्पताल भए पनि आफै बिरामी भयो भने बिरामीहरूको हालत स्वाभाविक रूपमा निको नहुने भन्दै ढकालले उपचारका लागि सरकारी अस्पतालमा आउने बिरामीलाई निजीमा पठाउने गरिएको बताउनुभयो।
देखि ट्याक्सी ड्राइभरहरूसम्मको मिलेभगत हुन्छ र सरकारी अस्पतालबाट बिरामी अर्को ठाउँमा पुर्याइदिए बापत कमिसन प्राप्त हुन्छ र बिरामी त्यहीँ थला पर्छ। अन्तिममा अब यो बिरामी पार लाग्दैन भनेपछि फेरि निजी क्षेत्रबाट त्यो बिरामी काज फिर्ता भएर सरकारी अस्पतालमा नै आउँछ भन्ने सुनेको छु।
मन्त्री ढकालले चिकित्सकहरूको आचरण र व्यवहारमा सुधार गर्न सके मात्रै सरकारी अस्पतालको अवस्था सुधार गर्न सकिने बताउनुभयो। निजी क्लिनिकहरूको घेराबन्दीमा अस्पताल पर्नु राम्रो नभएको मन्त्री ढकालले बताउनुभयो। उहाँले कर्मचारी सरुवा गर्दा शुल्क बुझाउने परिपाटीको निर्ममतापूर्वक अन्त्य गर्ने र औषधि खरिद बिक्रीमा हुने कमिसनको खेल अन्त्य गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। मन्त्री ढकालले आफ्नो कार्यकालमा मेडिकल काउन्सिललाई पूर्णता दिएको, नर्सिङ काउन्सिलमा एक सदस्य बाहेक सबैमा पदपूर्ति गरेको बताउनुभयो। कर्मचारी समायोजन र केही संरचनागत कुराहरू पूरा गर्नुपर्ने दायित्व आफ्नो रहेको बताउँदै मन्त्री ढकालले सबै पक्षबाट सहयोगको अपेक्षा समेत गर्नुभयो। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले नीति तथा कार्यक्रम र बजेट संविधानको मर्म अनुरूप ल्याउन नसकेको स्वीकार गर्नुभएको छ। संविधानले तीनवटै तहका सरकारका कामहरू परिभाषित गरे पनि काम गर्ने शैलीमा पुरानै आचरण हाबी हुँदा नीति तथा कार्यक्रम र बजेट संविधानको स्पिरिट अनुसार आउन नसकेको बताउनु भएको हो। आज सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले गरेको समावेशी विकास र समृद्ध नेपाल कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले संवैधानिक व्यवस्था र त्यसलाई कार्यान्वयनमा लैजानेहरूबीच द्वन्द्व हुँदा विकास निर्माणका गतिविधिमा समेत अवरोध भएको बताउनुभयो। उहाँले राज्य संरचना र प्रणाली परिवर्तन भएपछिका कानुन र संरचनाहरू अझै पनि पूर्ण रूपमा निर्माण नभएकाले व्यवहारिक रूपमा अन्तर्विरोध भइरहेको र त्यसको असर बजेट र नीति तथा कार्यक्रममा परेको बताउनु भएको हो।
संविधानमा तिनै तहका सरकारका कामहरू परिभाषित गर्यौँ। अहिले पनि तपाईँहरू त्यो नीति कार्यक्रम या बजेटको किताब हामीले हेऱ्यौँ भने त्यो तिनै तहका सरकारले गर्ने खालका कुराहरू ठिक ढङ्गले संविधानको स्पिरिट अनुसार प्रस्तुत गर्न सकेका छौँ कि छैनौँ भन्दा वास्तवमा अझै पनि राम्ररी प्रस्तुत हुन सकेको छैन।
यस्तै समावेशी आर्थिक विकासका लागि तीनवटै तहका सरकारको संलग्नता र सक्रिय सहभागिताबाट मात्र योजना निर्माण गरी कार्यान्वयन र निरीक्षणमा जानुपर्ने उहाँको जोड थियो।
उपप्रधानमन्त्री पोखरेलले विकास मैत्री सरकारी नीति र लगानी मैत्री वातावरण निर्माण हुनुपर्ने, स्रोत र साधनको अधिकतम परिचालन तथा इमान्दार कर्मचारी तन्त्रको विकास भए मात्र आर्थिक विकास र समृद्धि सम्भव भएको बताउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले समावेशी आर्थिक विकासका लागि उत्पादनका साधनहरूमाथि सबैको पहुँच समान हुनुपर्ने बताउनु भएको छ। भूमि, पुँजी र प्रविधिको वितरणमा समान पहुँच नभए मुलुकमा आर्थिक विकास सम्भव नहुने र त्यसका लागि सङ्घीयता कार्यान्वयनमा आएको स्पष्ट पार्नु भएको हो। आज सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले गरेको समावेशी विकास र समृद्ध नेपाल कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले सङ्घीय संरचनाको माध्यमबाट समावेशी विकासको परिकल्पना गरिएकाले वित्तीय समावेशीकरणमा सरकारले ध्यान दिएको बताउनुभयो। आर्थिक विकास समावेशी हुनका लागि आर्थिक वृद्धि समावेशी हुनुपर्ने र आर्थिक वृद्धि समावेशी बनाउनका लागि उत्पादनका साधनमाथि समावेशी पहुँचको सुनिश्चितता हुनुपर्नेमा मन्त्री खतिवड़ाको जोड थियो।
कतिपय मुलुकहरूले खानीजन्य वस्तुहरूबाट, सुनखानी तामाखानीबाट एकदमै प्रगति गर्नुभएको छ, तर सामाजिक विकासको अवस्था त त्यस्तो छैन। त्यसो हो भने आर्थिक विकास पनि, आर्थिक वृद्धि पनि समावेशी भएन भने पहिलो कुरा त त्यसले आर्थिक विकासलाई समावेशी बनाउन सक्दैन। दोस्रो कुरो, समावेशी नभएको आर्थिक वृद्धि आफैमा पूर्णत त्यो चाहिँ न्यायसङ्गत हुँदैन, किनभने खास वर्ग, क्षेत्र, लिङ्ग, समुदाय मात्रै त्यसबाट लाभान्वित हुन्छन् र आर्थिक वृद्धिको लाभ लिन नसकेपछि आर्थिक विकासको पनि लाभ लिन सकिँदैन।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद डाक्टर स्वर्णिम वाग्लेले समावेशी आर्थिक विकासका लागि विदेशी सहयोगहरू बाधक बन्न सक्ने बताउनुभयो। उहाँले नेपालको राजनीतिक क्षेत्रसँगै आर्थिक, मौद्रिक तथा जलवायु लगायतको विकासमा पनि विदेशी मुलुकसँग समन्वय गर्नुपर्ने अवस्था रहेको बताउँदै उत्पादनका साधनमाथि हस्तक्षेप भइरहेकोतर्फ सङ्केत गर्नुभयो। नेपालको मौद्रिक प्रणाली पनि आयातित रहेको र यसले आर्थिक विकासमा बाधा पुर्याएको उहाँको भनाइ थियो।
हारू 100को नेपाली 160 रुपियाँ हुन्छ। त्यो मोनेटरी सभरेन्टी, हाम्रो मौद्रिक सार्वभौमिकता हामीले सरेन्डर गरिसकेका छौँ। त्यो पोलिसी अटोनोमीमा हाम्रो हात बाँधिया छ, त्यो पनि हाम्रो बाध्यता हो। त्यसैले यो मोनेटरी कोअर्डिनेसन, अघि ट्रान्स बाउन्ड्री पोल्युसनका कुराहरू गरियो, त्यसमा पनि हामीले क्षेत्रीय रूपमा संयोजन गर्नुपर्छ, समन्वय गर्नुपर्छ, हैन? मोनेटरी इस्युजहरूमा कोअर्डिनेट गर्नुपर्ने यी कुरालाई हामीले सुझबुझपूर्ण किसिमले म्यानेज गर्न सकेनौँ भने यो विकासको यात्रालाई यसले पनि धक्का दिन सक्छ र यो नेबरहुड इफेक्ट, यसलाई बिनाइन किसिमले हामीले प्रस्तुत गर्दाखेरि छिमेकको प्रभाव जुन भनेका छौँ त्यो पनि असाध्यै महत्त्वपूर्ण।
कार्यक्रममा नेपाल 2030 लक्ष्य, प्रवृत्ति साधन र जोखिम समावेशी विकास र समृद्धि, राज्यको नीति र सङ्कल्प र वर्तमान अवस्था र महिला र समावेशी विकास लगायतका विषयमा कार्यपत्र प्रस्तुत गरिएको थियो। प्रदेश नम्बर 3 को नाम बागमती र राजधानी काठमाडौँ राख्ने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले निर्देशन दिएपछि नेकपाकै प्रदेश सांसदहरूले नमान्ने चेतावनी दिएका छन्। मकवानपुर र चितवन बाहेकका सबै प्रदेश सांसदहरूले सङ्घीयताको मर्म विपरीतको निर्देशन कुनै पनि हालतमा नमान्ने चेतावनी दिएका हुन्, जसका कारण नेकपा प्रदेश संसदीय दलको बैठक समेत अनिर्णित बनेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
प्रदेश नम्बर 3 को नाम र राजधानीको विषयमा सत्तारूढ नेकपाको सचिवालय बैठकले प्रदेश संसदीय दल र प्रदेश कमिटीलाई निर्देशन दिएपछि नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। नेकपाले प्रदेशको नाम बागमती र राजधानी हेटौँडा कायम गर्न भन्दै निर्देशन दिएपछि मकवानपुर र चितवनका प्रदेश सांसदहरू बाहेक अन्य सबै जिल्लाका सांसदहरू असन्तुष्ट बनेका हुन्। संघीयताको मर्म र प्रदेश संसदको सार्वभौमिक अधिकार क्षेत्रमा पार्टी केन्द्रले हस्तक्षेप गरेको भन्दै नेकपाकै सांसदहरू पार्टी नेतृत्वको विरोधमा उत्रिएका हुन्।
प्रदेशहरूको नामाकरण र राजधानीको विषय चाहिँ संसदको प्रदेश सभाको 2/3 मतले त्यो कुराको निर्धारण गर्दछ, तोक्नेछ भनेर स्पष्ट गरिएको हुनाले यो चाहिँ संविधानको विपरीत र सङ्घीयताको मर्म विपरीत हुन जान्छ यदि यस्तो निर्णय हो भने। र संसदको प्रदेश सभाको संसदको विधि र प्रक्रियाद्वारा नै नामाकरण र राजधानीको विषय टुङ्गाइनुपर्छ। पार्टी र दलले व्हिप लगाउने अथवा निर्देशन दिने विषय यो बनाइनु हुँदैन।
नेकपा केन्द्रले निर्देशन दिएपछि बसेको प्रदेश संसदीय दलको बैठकमा समेत आलोचना भयो, जसको कारण प्रदेश संसदीय दल अनिर्णित बन्यो।
प्रदेश सभामा 2/3 बहुमत रहेको नेकपाका सांसदहरू प्रदेशको नाम बागमती राख्न सकारात्मक देखिए पनि राजधानीको विषयमा असन्तुष्ट बनेका हुन्। पार्टी नेतृत्वले दिएको निर्देशन कुनै हालतमा कार्यान्वयन हुन नसक्ने भन्दै प्रदेश सांसदहरूले केन्द्रको हस्तक्षेपकारी निर्णय आफूहरूलाई मान्य नहुने चेतावनी दिएका हुन्।
यो अधिकार चाहिँ प्रदेश सभालाई नै छ। अब हाम्रो मुलुक सङ्घीय संरचना गएको छ, तीन तहका सरकारहरू छन्। प्रदेश सरकारले प्रदेशका सांसदले प्रदेशको नामाकरण गर्ने र प्रदेशको राजधानी तोक्ने कुरा संविधानमा व्यवस्था भएको हुनाले मलाई लाग्छ त्यहाँ छलफल हुनेछ यो कुरा।
नेकपाका सांसदहरूले प्रदेश सभामा जबरजस्ती प्रस्ताव लगिए फ्लोर क्रस गर्ने चेतावनी पनि दिएका छन्, जसमा प्रमुख प्रतिपक्षी काङ्ग्रेसले पनि साथ दिने जनाउ दिएको छ। संघीयता र संविधानको समेत मर्म विपरीत प्रदेशका सांसदहरूले गर्नुपर्ने निर्णयमा पार्टी केन्द्रले हस्तक्षेप गर्न नमिल्ने अडान प्रदेश सांसदहरूले लिइरहेका छन्। प्रदेश सांसदहरूले केन्द्रको निर्देशनलाई अव्यवहारिक, असंवैधानिक र अलोकतान्त्रिक संज्ञा पनि दिएका छन्। प्रदेश नम्बर 3 मा काठमाडौँ, भक्तपुर, ललितपुर, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, रामेछाप, सिन्धुली, धादिङ, नुवाकोट, मकवानपुर र रसुवा र चितवन जिल्लाका 110 सांसद छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
कंग्रेसका असन्तुष्ट जिल्ला सभापतिहरूको भेला बुधबार फेरि बस्ने गरी आज सकिएको छ। महाधिवेशनको मिति तोक्ने र वर्तमान कार्यसमितिको समय एक वर्ष थप्ने बहुमतको निर्णयपछि बोलाइएको भेलामा पार्टीलाई एक ढिक्का बनाएर लैजान सभापतिहरूले सुझाव दिएका छन्। असन्तुष्ट जिल्ला सभापतिहरूको भेलालाई संस्थापन पक्षले भने अनावश्यक भनेको छ। अमृतराज काफ्लेको रिपोर्ट।
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बहुमतका आधारमा पार्टीको महाधिवेशन तोक्ने र वर्तमान कार्यसमितिको समय थप्ने निर्णय गरेपछि रुष्ट बनेको समूहले बोलाएको जिल्ला सभापतिहरूको भेला बुधबार फेरि बस्ने गरी स्थगित भएको हो। सभापतिहरूको भेलामा वर्तमान सरकारको कार्यशैलीका बारेमा विरोध गर्नुपर्ने बेलामा पार्टीभित्रै कलह सुरु हुनु गलत रहेको बताएका छन्।
महाधिवेशनकै प्रश्नहरू उठाएर बैठकमा सहभागी भएका थिएनौँ। त्यसैले यो निर्णय फिर्ता लिनुपर्छ र यो अवस्थामा किन यो अवस्था आयो भन्ने कुरालाई पार्टी सभापतिज्यूहरू जो एउटा जिम्मेवार पार्टीको नेतृत्व गरिरहनु भएको छ जिल्लामा, उहाँहरूसँग बसेर परामर्श गरेर काङ्ग्रेसको महाधिवेशन सुनिश्चितता, महाधिवेशनको विश्वसनीयता, महाधिवेशन पारदर्शिता, महाधिवेशनको चाहिँ निष्पक्षता र महाधिवेशनबाट नयाँ नेतृत्व, नयाँ तरङ्ग नेपाली काङ्ग्रेसमा भोलिको लिडरसिप लिन सक्ने, देशको राष्ट्रिय नेतृत्व गर्न सक्ने नेपाली कङ्ग्रेस बहुमतको पार्टीको रूपमा कसरी निर्माण गर्न सक्छौँ, अहिलेको परिस्थितिलाई साङ्गठनिक रूपमा कसरी बलियो बनाउन सक्छौँ भन्ने छलफल यो अहिले।
45 भन्दा बढी जिल्लाका सभापतिहरूको सोमबारदेखि सुरु भएको भेलामा वरिष्ठ नेता पौडेल र महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई सभापति देउवासँग परामर्श गर्न सुझाव दिएको नेताहरूको भनाइ छ। जिल्ला सभापतिहरूको भेला चलिरहेका बेला काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बहुमतका आधारमा गरिएको निर्णय आन्तरिक लोकतन्त्रको अभ्यासका रूपमा लिनुपर्ने बताएका छन्।
अहिले महाधिवेशनको जुन घोषणा भएको छ, महाधिवेशनको कार्यतालिकाको मुख्य रूपमा माग वरिष्ठ नेताकै थियो। यद्यपि महाधिवेशनको कार्यतालिका ढिलो चाँडो बनाउनु नै थियो, तर यही बैठकमा एजेन्डा नहुँदाखेरि पनि फेरि एजेन्डा बनाएर वरिष्ठ नेता उपस्थित हुनुहुन्न थियो। तर वरिष्ठ नेता पार्टीमा लामो समय नेतृत्व गर्नुभएको, पार्टीको हाम्रो अहिले दोस्रो नेता हुनुहुन्छ, झन् उहाँको भावना अरूको भावनालाई नै बुझेर पार्टी केन्द्रले एउटा निर्णय गरेको छ। त्यो निर्णय बमोजिम त्यसलाई कसरी चाहिँ सबैलाई समाहित गरेर लिएर जाने भन्ने कुरामा पार्टीको जिल्ला सभापतिले, पार्टीको केन्द्रीय सभापति सबैले सोच्नुपर्छ, सोच्नुहुनेछ।
काङ्ग्रेस सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले भने सरकारका गलत कामको खबरदारी गर्ने बेलामा पार्टीभित्रै द्वन्द्व सुरु गरिएको भन्दै सभापतिहरूको भेलालाई अनावश्यक रूपमा उचालिएको बताएका छन्। वरिष्ठ नेता पौडेल समूहको मागका विषयमा लचक हुने संकेत गरेका देउवा निकट मानिने सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले महाधिवेशनको कार्यतालिका हेरफेर, भातृ संस्थाको नेतृत्व र पार्टीको विभागहरूमा समेत सम्मानजनक भूमिका दिन तयार रहेको बताए।
पार्टी सभापतिले त हरेक चिजमा नेविसङ्घमा कति चाहियो त्यति दिन्छु, 40%, मैले त 49% दिए पनि हुन्छ भन्ने छु। के अरे विभागमा कति चाहियो, 40% चाहियो, कति चाहियो, ठिक छ भनेको छ। अब यो चाहिँ कार्यतालिकामा कहाँनिर परिमार्जन गर्नु पर्यो, बैठकमा आएपछि न त्यसमा छलफल, अब नआएपछि त के गर्ने? उहाँले त इनिसिएसन लिएको ल्याइ हुनुहुन्छ, 4 पटक त केन्द्रीय समिति चाहिँ सर्यो नि। उहाँले चाहिँ केही सबैलाई जुटाएर सहमति गरेर निर्णय गर्छु भनेर चाहिँ सारे हो नि।
त्यसकारण केही नलाएर चाहिँ अनिखेर चाहिँ उहाँहरूको अनुपस्थितिमा पनि निर्णय भएको हो। अझै पनि फेरि सबैजना चाहिँ बसौँ, केन्द्रीय समितिमा बैठक बसौँ, कहाँनिर चाहिँ के छ भने त्यहाँ परिमार्जन गर्ने ठाउँ छ, परिमार्जन गरौँ।
जिल्ला सभापतिहरूको भेलाले कमजोर प्रतिपक्षका रूपमा रहेको नेपाली काङ्ग्रेसमा देखिएको विवाद समाधान गर्न सभापति देउवा समेत अग्रसर हुनुपर्ने आवाज उठेको छ। बुधबार सकिने भेलाले केन्द्रीय समितिलाई ध्यान आकर्षण पत्र बुझाउने आन्तरिक तयारी समेत गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
बीरगञ्ज भन्सार हुँदै नेपाल प्रवेश गर्न लागेका 4 जना भुटानी सहित 1 जना तिब्बती नागरिकलाई सशस्त्र प्रहरीले पक्राउ गरी अध्यागमन कार्यालयमा बुझाएको छ। पक्राउ पर्नेमा भुटानी नागरिकहरू वर्ष 65को डोल्मा तामाङ, 43 वर्षीय छोदिन तामाङ, 19 वर्षीय छुन्दु लोमो, 70 वर्षीय ज्ञानबहादुर तामाङ र तिब्बती नागरिक 40 वर्षीय कुन्छोक तोसमा रहेका छन्। भारतको बोधगयाबाट काठमाडौँतर्फ आउँदै गरेको बा 5 ख 2388 नम्बरको नेपाल भारत मैत्री बसमा सवार 40 जना यात्रुमध्ये 5 जनासँग पासपोर्ट नभेटिएपछि नियन्त्रणमा लिइएको सशस्त्र प्रहरी नायब उपरीक्षक अमर खत्रीले बताउनुभयो। भन्सार मूल गेटमै खटिएको सशस्त्र प्रहरीले चेक जाँचका क्रममा 4 जना भुटानी र 1 जना तिब्बती नागरिकसँग सोधपुछका क्रममा पासपोर्ट नबोकेको र आइडी कार्ड मात्र रहेको भेटिएपछि पक्राउ गरी आवश्यक छानबिनका लागि अध्यागमन कार्यालय वीरगञ्जमा बुझाएको सशस्त्र प्रहरी नायब उपरीक्षक खत्रीले जानकारी दिनुभयो। वैदेशिक रोजगारीका लागि कोरिया जान लिइने रोजगार अनुमति प्रणाली इपिएसको परीक्षामा सहभागी विद्यार्थीले परीक्षा प्रणाली पारदर्शी नभएको भन्दै विरोध गरेका छन्। इपिएस परीक्षामा सहभागी विद्यार्थीले वैदेशिक रोजगार विभाग तथा एचआरडी कोरिया नेपाल इपिएस सेन्टर ग्वार्कोमा प्रदर्शन गरेका हुन्। रूपेश कुमार यादवको रिपोर्ट।
कोरिया नेपाली युवाका लागि आकर्षक श्रम गन्तव्य हो। सरकारी स्तरबाट श्रम सम्झौता भएर नेपाली कामदार जाने भएकाले कोरियालाई व्यवस्थित र सुरक्षित श्रम गन्तव्यका रूपमा लिइने गरिन्छ। कोरियाले भाषा परीक्षण उत्तीर्ण गरी सिप परीक्षामा पास भएकालाई मात्र कोरिया लैजाने भएकाले कोरियाको रोजगारी युवाका लागि जटिल बन्ने गरेको छ। यही क्रममा कोरिया भाषा परीक्षामा सहभागी परीक्षार्थीले परीक्षा प्रणाली पारदर्शी नभएको भन्दै वैदेशिक रोजगार विभाग र HRD Korea Nepal EPS centre ग्वार्कोमा प्रदर्शन गरेका छन्। भाषा परीक्षामा उत्तीर्ण भए पनि रोजगारीका लागि नलगेको, परीक्षालाई पारदर्शी नभएको भन्दै परीक्षामा सहभागी युवाले नाराबाजीसहित प्रदर्शन गरेपछि सुरक्षाकर्मी पनि परिचालन गरिएको थियो। प्रदर्शनमा सहभागी युवाले भाषा परीक्षालाई पारदर्शी बनाउन र उत्तीर्णलाई प्राथमिकता अनुसार रोजगारीमा लैजान माग गरेका छन्।
इपिएस टपिक लिखित परीक्षा चाहिँ पास गरियो हैन सर। अनि त्यस लगत्तै चाहिँ हाम्रो चाहिँ सिप परीक्षण जाँच पनि सम्पन्न गरियो। त्यसमा चाहिँ सर हाम्रो चाहिँ पारदर्शी तरिकाले चाहिँ हाम्रो जुन परीक्षाको चाहिँ नतिजा प्रकाशन हुनुपर्ने हो त्यो चाहिँ हुन सकेन।
इपिएस टपिक पास गऱ्यौँ होइन, अनि त्यसपछि स्किल टेस्ट भयो। स्किल टेस्टमा चाहिँ के भयो भने राम्रोसित उनीहरूले मूल्याङ्कन कुन आधारमा रिजल्ट गरे पनि थाहा भएन, के कुन कमजोरी नै थाहा भएन, केसमा गऱ्यो भनेर धेरै बिग्रिनेहरू चाहिँ पास भइरहेछ होइन, अनि केही नबिग्रिने राम्रो कन्फिडेन्स साथ पास हुन्छु भन्नेहरू चाहिँ फेल भइरहेछ होइन। कुन आधारले मूल्याङ्कन उनीहरूले राम्रो गरेको छैन होइन त्यसमा पनि। अनि अरू वर्षमा चाहिँ स्किल टेस्ट नगरिकन लान्थ्यो, यो वर्ष गऱ्यो होइन, तिनीहरूले त्यस्तो गर्यो, अनि राम्रोसित खै मूल्याङ्कन नै भएको छैन।
स्किल टेस्ट चाहिँ वास्तवमै लास्टै लापरवाही भएको छ क्या। कसरी लापरवाही भएको छ भने हामीले त इपिएस टपिक एक्जाम पास गरेका छौँ नि त होइन। अब मेरो समथिङ 38 आएको छ होइन, अब कसैको 40 आएको छ, कसैको 39 आएको छ होइन। अनि यहाँ चाहिँ डिफरेन्ट चाहिँ के भएको छ भने हामीले वास्तवमा केमा चाहिँ हामीलाई फालिएको क्या।
2016बाट मैले अध्ययन गर्न लागेको कोरियन भाषा 17मा पनि दिएँ, 18मा पनि दिएँ, 19मा पनि बल्ल बल्ल नाम निकालेर 39 40 निकालेर लिएर आइयो, 100मा 100मा निकालियो र 12,000मा 12,000 पास गरेर किन स्किल टेस्टमा लगेर 6,900 जना पास गरियो र अरू 4,000 जनालाई किन यस्तै विस्थापित गरियो।
कोरियाले नेपालसहित विभिन्न 16 देशबाट कामदार लिँदै आएको छ। विकासोन्मुख देशका 18 देखि 40 वर्ष उमेर समूहका युवाका लागि कोरिया आकर्षक श्रम गन्तव्य बन्दै गएको छ। कोरियाले भाषा परीक्षा उत्तीर्ण गर्ने परीक्षार्थीको रोस्टर बनाएर प्राथमिकताका साथ रोजगारीमा लैजाने गरेको छ। यसका लागि 2 वर्षको समयावधि तोकिएको छ।
अघिल्ला वर्षहरूमा भाषा परीक्षा उत्तीर्ण गरेका सबै परीक्षार्थीहरू कोरिया नगएको भन्दै इपिएस शाखा कार्यालय ग्वार्कोले सन् 2019मा भाषा तथा सिप परीक्षामा केही प्राविधिक त्रुटि भएको जनाएको छ।
अहिलेकोमा के आयो भने हाम्रो जुन स्किल टेस्ट गरेर जुन सेकेन्ड राउन्डको छ नि, त्यसमा अलिकति थोरै केही क्वेसन भयो। क्वेसन भन्नाले कस्तो भयो भन्नुहुन्छ भने जस्तै पास हुने सिलिङ भन्दा बढी ल्याएका पनि पास नभएको अवस्था भयो। अनि त्यसपछि आएर भाषा परीक्षा र उसको जोडाइमा अलिकति जोडाइमा र त्यो इरर भनौँ न, जोडाइमा अलिक टेक्निकल चाहिँ त्रुटि भएको विषय चाहिँ देखियो। हामी पनि देखिसकेपछि अब त्यो त सामान्य जसले पनि भन्न सक्छ। अनि हामीले पनि यो विषय अलिकति यो टेक्निकल्ली मिलेको देखिएन बाहिर हेर्दाखेरि नै के हो भनेर हामी क्वेसन पनि गऱ्यौँ। गरिसकेपछि उहाँहरूले चाहिँ हामी हेर्नुभयो। हेरेपछि के भएछ भने त्यो अपडेट नभएर त्यो सिस्टमले गर्दाखेरि अलिकति त्यो जोडजाडमा चाहिँ अलिकति इरर भएको भनेर आएर फेरि चाहिँ त्यो इक्जाम चाहिँ रिभ्यू गर्नुभयो। रिभ्यू गरिसकेपछि कोरियाबाट लगभग 100 125 जतिजना विद्यार्थीहरू पास भएको सङ्ख्यामा अझै एड भएपछि, किनभने अलिकति।
इपिएस परीक्षामा सहभागी परीक्षार्थीको प्रदर्शनपछि बसेको वैदेशिक रोजगार विभागमा महानिर्देशक डाक्टर भीष्म कुमार भूषाल, इपिएस सेन्टर नेपालका निर्देशक पार्क सुङ ही, इपिएस शाखा कार्यालय ग्वार्कोका निर्देशक कृष्ण प्रसाद खनाल, इपिएस सेन्टरका व्यवस्थापक मृणाल राई बीच भएको बैठकले सन् 2019 को सिप परीक्षाको प्राप्ताङ्क अपडेट नभएकाले त्यसलाई सच्याउन इपिएसको मानव शशाङ्क विभागले दिएको सुझाव अनुसार काम गर्ने र भएका कमजोरीलाई सच्याएर लैजाने निर्णय गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम। विश्रामपछि काठमाडौंमा दूषित पिउने पानीको व्यापार बढ्दो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागद्वारा 4वटा खानेपानी उद्योग विरुद्ध मुद्दा दायर। धनगढीको शिवगङ्गा नदीको पुल ठेक्का सम्झौता भएको 2 वर्ष बित्दा समेत निर्माण कार्य सुरु हुन सकेन। काम अलपत्र छाडी ठेकेदार बेपत्ता। र ईरानी सैन्य कमाण्डर सुलेमानीको अन्त्येष्टिका क्रममा भएको भागदौडमा कम्तीमा 30 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। पानी सजीवका लागि अत्यावश्यक वस्तु हो। त्यसमा पनि प्राणी जगतका लागि चाहिने पानी शुद्ध हुनुपर्छ। तर देशकै राजधानी काठमाडौँमा मानिसले पिउनका लागि प्रयोग गरेको पानी नै दूषित पाइएको छ। पानी उत्पादक कम्पनीहरूले सरकारले तोकेको मापदण्ड पनि पुरा नगरेको पाइएको छ। यसरी बजारमा वितरित पानी अशुद्ध भएपछि उपभोक्ताको स्वास्थ्य कस्तो असर पर्ला? सुनिसाईको रिपोर्ट।
पानी मानवका लागि अत्यावश्यक वस्तु हो। त्यसमा पनि स्वस्थ रहन पिउने पानी शुद्ध हुनुपर्छ। तर देशकै राजधानी काठमाडौँमा बिक्री वितरण भइरहेको खानेपानी दूषित फेला परेको छ। यसले जनस्वास्थ्यमा प्रतिकूल असर पारिरहेको चिकित्सकहरूले बताएका छन्। नाफा कमाउने लोभले पानी उत्पादकहरूले जनस्वास्थ्य प्रतिकूलको धन्दा चलाइरहेको बजार अनुगमनका क्रममा पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको एक अनुगमनमा 4वटा खानेपानी उद्योगले बजारमा प्रदूषित पानी वितरण गरिरहेको फेला परेको छ। विभागका पदाधिकारीका अनुसार काठमाडौँका अधिकांश खानेपानी उद्योगले प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धीको निर्देशिका 2074लाई पालना गरेका छैनन्।
हामीले यो प्रशोधित पिउने पानीको मापदण्ड सम्बन्धी एउटा निर्देशिका जारी छ, जसले चाहिँ कुनै पनि प्रशोधित पिउने पानी उद्योग स्थापना गर्नको लागि चाहिने रिक्वायरमेन्टहरू र त्यसमा के के व्यवस्था हुनुपर्छ भन्ने लगायतका पाताहरूलाई समेत समातेर हामीले निर्देशिका जारी भएको छ र त्यही निर्देशिका अनुसार निरीक्षण अनुगमन गरिरहेछौँ हामीले पानी। यदि हामीले विगतका 4-5 वर्षको ट्रेन्डलाई हेऱ्यौँ भने त्यो निर्देशिका आइसकेपछि पानीमा तात्विक सुधार आएको छ। कम्पेरिटिभली पहिलेभन्दा हामीले हेर्दै गयौँ भने पनि पहिला जति पनि दूषित पानीहरूको उत्पादन हुने गरिरहेको थियो त्यसमा एकदम सिग्निफिकेन्टली राम्रै भएको देखिन्छ। यद्यपि सबै पानी उद्योग राम्रो भनेर त अब हामीले ठ्याक्कै भन्न सक्ने अवस्था छैन, तर पनि त्यो निर्देशिका जारी भएपछि चाहिँ पानीमा, प्रशोधित पिउने पानीमा राम्रै सुधार आएको पाइएको छ।
अनुगमन टोलीले मापदण्ड विपरीतको पानी उत्पादन र बिक्री गर्ने 4वटा उद्योगमाथि मुद्दा दायर गरेको छ। बजारमा वितरण गरेको पानीमा शुद्धिकरण नगरेको, जारमा फुटेको बिर्को लगाएको तथा फोहोर मुहानकै पानी वितरण गरेकाले सिलबन्दी गरिएको छ। उनीहरूलाई तोकिएको समयभित्र पानी शुद्ध गरेर मात्र बिक्री वितरण गर्न निर्देशन दिइएको छ। तर उपभोक्तावादीहरू भने पिउने पानीमा नै हेलचेक्राइ हुँदा पनि उनीहरूलाई उन्मुक्ति दिन खोजेको भन्दै आपत्ति जनाएका छन्। यस्ता कम्पनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने उनीहरूको भनाइ छ।
एउटा कम्पनी चाहिँ कम्तीमा पनि 4-5 चोटिभन्दा बढी चाहिँ कम कारबाहीमा परेको देखिन्छ, तर सुधार भएको चाहिँ पाएको अवस्था छैन। र पटक पटक अनुगमन हुने, तर कारबाही यो उनीहरूमा चाहिँ कैफियत देखिने, तर सुधार कहिले पनि नहुनुको अर्थ भनेको उनीहरूलाई चाहिँ जहिले पनि हामी कारबाही नगरेका कारणले गर्दा भएको अवस्था हो। र खानेपानी जस्तो आधारभूत आवश्यकताको कुरामा, दैनिक उपभोग्य वस्तु एउटा एउटा खानेपानी जीवनसँग जोडिएको कुरामा यसरी लापरवाही गरेर गुणस्तरहीन खानेपानी वितरण गर्नु उपभोक्तामाथि ठग्ने मात्रै होइन कि उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर यिनीहरूले हेलचाहेँ गरिरहेको अवस्था छ। यस्तो यो अपराध बजारमा भइरहेको यस प्रकारको अपराधलाई चाहिँ नियन्त्रण गर्नको लागि त्यस्ता उद्योगहरूलाई कडा कारबाही नै गर्नुपर्छ।
उपभोक्ताको हितमा प्रतिकूल असर पर्ने काम प्रमाणित भएमा उपभोक्ता हित संरक्षण ऐन 2054 अनुसार 14 वर्षसम्म कैद र 5 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था छ। तर यी सबै कानुनी व्यवस्था कागजमा मात्रै सीमित हुँदा आम सर्वसाधारणले दूषित पानी पिउन बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ सोनी शाही, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, मापदण्ड विपरीतको दूषित पानी बिक्री गर्ने कम्पनीलाई कस्तो कारवाही गर्नुपर्ला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
दूषित पानी बिक्री वितरण गर्नु भनेको लगभग 20 बिक्री वितरण गर्नु बराबर हो। त्यसैले हदैसम्मको कारवाही हुनुपर्छ।
यसको स्रोत सरकारै हो। यदि त्यस्तो गरेन भने त्यसको लागि खटाएको बजेटबाट 75% आफ्नो खल्तीमा राख्नै चाहिँ पाइँदैन है। पहिला सरकार सुध्रिनु पर्यो, त्यस पछाडि सबै कुरो सुध्रिन्छ। कम्पनीलाई तपाईँले भनेर के हुन्छ, सरकारले कारवाही नै गर्दैन, उसकै संरक्षणमा काम गरिरहेछ।
यो गुणस्तरको लागि अनुगमन छैन, त्यसपछि जसले पनि मान्छेले जे पनि गर्छ अनुगमन बढाउनुपर्छ, अनि मात्र शुद्ध पानी खान पाइन्छ।
बिक्री वितरण गर्नेलाई बन्दै गर्नुपर्छ होइन। पहिला त उनीहरूको सबै टेस्ट त भएको हुन्छ, तर पटक पटक नेपाल सरकारले गएर उहाँहरूको के छ कस्तो छ अहिले कस्तो मापदण्ड अनुसार छ कि छैन त्यो हेरेर मापदण्डभित्र रहन्छ भने पानी मात्र होइन अरू जुनै चिजलाई पनि बन्द गर्नुपर्छ।
त्यो रेगुलेटरी बडी नभयो भने त अब लाइक पानीसँग रिलेटेड अब कस्तो छ, अब त्यो पानीलाई त्यसको सेफ्टी कस्तो छ त्यसलाई चेक जाँच गर्नलाई त एउटा रेगुलेटरी बडी राख्नु पऱ्यो नि त।
मोनिटरिङ गर्नेले गरिदिनु पर्यो, राज्य संयन्त्रहरूले यस्तो कुराहरूलाई बढी चनाखो साथ हेरिदिनु पर्यो, किनकि आम पब्लिकको हेल्थसँग जोडिएको कुरा हो। अरू अब कारवाही त डेमोक्रेसी भएको देशमा कानुनी नै हुनु पर्यो नि।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
नागरिकता बनाउन दबाब दिएको भन्दै सप्तरीका महिनारायण यादवले पत्नीमाथि खुकुरी प्रहार गरेका छन्। पतिको खुकुरी प्रहारबाट 28 वर्षीय लक्ष्मी यादव गम्भीर घाइते भएकी छन्। उनको स्थानीय गजेन्द्र नारायण सिंह अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याइएको छ। टाउको र घाँटीमा चोट लागेकी लक्ष्मीलाई 36 टाँका लगाइएको छ। उनको स्वास्थ्य अवस्था गम्भीर रहेको उपचारमा संलग्न चिकित्सक डाक्टर प्रमोद कुमार यादवले जानकारी दिनुभयो। घाइतेको जिउभरि निलडाम देखिएको उहाँले बताउनुभयो। बिहेको 10 वर्षसम्म नागरिकता नबनाएको भन्दै लक्ष्मीले नागरिकताका लागि आग्रह गरेको तथा यसअघि पञ्चायत बसेर नागरिकता बनाउने निर्णय भए पनि अहिलेसम्म नबनाइदिएको स्थानीयले बताएका छन्। घटनापछि फरार रहेका महिनारायणको खोजी कार्य तीव्र पारिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी तिलक भारतीले जानकारी दिनुभयो। धनगढी उपमहानगरपालिकालाई बेहडबाडा मन्दिर जोड्ने शिवगङ्गा नदीको पुल ठेक्का सम्झौता भएको 2 वर्ष बितिसक्दा पनि काम सुरु हुन सकेको छैन। पूर्वाधार निर्माणमा ठेक्का लिने र काम अलपत्र छोड्ने ठेकेदारको प्रवृत्तिको अर्को नमुना यो पुल बनेको छ।
तर नियामक निकायले भने यसतर्फ ध्यान समेत दिएको छैन। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कैलालीको धनगढी उपमहानगरपालिका ओडा नम्बर 7 र 16 नम्बर ओडा जोड्ने पुल निर्माणको ठेक्का सम्झौता 2074 असार 27 गते भएको थियो। पप्पु कन्स्ट्रक्सनले 12 करोड 72 लाख 72 हजारमा ठेक्का लिएको पुल 36 महिनाभित्र निर्माण सम्पन्न गर्ने सम्झौता छ। तर 30 महिना बितिसक्दासम्म पनि काम सुरु नहुँदा स्थानीयमा निर्माण नै नहुने चिन्ता बढेको छ। धनगढीदेखि बेहडा बाबासम्मको दूरी 9 किलोमिटर भए पनि नदीमा पुल नहुँदा 27 किलोमिटरको यात्रा गर्नुपर्ने बाध्यता छ। सँगै ठेक्का भएको खुटिया नदीमा पुल निर्माणको काम 65% पूरा भए पनि शिवगंगामा अझै पुलको काम सुरु भएको छैन। नदीमा पुल नबन्दा बेहडा बाबा मन्दिर आउने पर्यटक समेत समस्यामा पर्ने गरेका छन्।
हाम्रो बेहडा बाबा आउनको लागि जुन किसिमको यो आवात जावत गर्न बाटोको व्यवस्था चाहिँ भएको छैन। यहाँ हरेक व्यक्तिहरूले ठेकेदारहरूले एउटा खुटियामा पुल सम्पन्न हुने सम्भावना भइसक्यो भने जुन हाम्रो यो शिवगङ्गा पुल हाल्ने जो चन्द्रशेखर मल्लजीले अहिलेसम्म त्यो तलको स्ट्रेचर मात्र बनाएको छ र माथि केही पनि सुरु गरेको छैन। यो के हो? यसको बारेमा पनि प्रदेश सरकार प्लस यहाँको स्थानीय निकाय नगरपालिकाले यसको लागि एकदमै अगाडि बढाइदिनु हुनेछ।
लामो समयदेखि खुटिया र शिवगंगामा स्थानीयले पुलको माग गरे पनि अहिलेसम्म उनीहरूका माग पूरा हुन सकेको छैन। खुटिया र शिवगंगामा पुल निर्माण भए धनगढी उपमहानगरपालिका वडा नम्बर 15 र 17 सहित गौरीगंगा नगरपालिका स्थानीयलाई राहत मिल्नेछ। त्यसका लागि सम्बन्धित निकायले तत्काल पहल थाल्नुपर्ने स्थानीयको माग रहेको छ।
पुरानो नै समस्या रहन्छ सर। त्यो एउटा पुल बनेर अर्को पुल नबनेपछि काम धनगढीबाट आउने तीर्थयात्रुहरू फेरि समस्यामा पर्छन्। घुमाउरो बाटोबाट आउनुपर्ने हुन्छ, होइन भने यो कनरीबाट घुमेर बेडाबा, यताबाट चौमालाबाट आएर बेडाबा आउँदाखेरि झन्डै तपाईँको 22-25 किलोमिटर पर्छ। यो सर्टकट बाटो परेको 9 किलोमिटर छ यो धनगढीदेखि यहाँ जोड्नलाई। यो पुल बनेपछि एकदम सर्टकट पुल बन्थ्यो, तीर्थयात्री अझै झन् यो ठाउँमा उपस्थित हुन्थे।
2074 असार 27 गते नै सम्झौता भएको खुटिया पुलको काम भने 65% पूरा भएको छ। 14 करोड 21 लाख 24 हजारमा भीमबहादुर पाल केएस कन्स्ट्रक्सनसँग निर्माण सम्झौता भएको पुलको 65% निर्माण कार्य सम्पन्न भए पनि सोही मितिमा निर्माण सम्झौता भएको शिवगंगा नदीमा भने पुलको काम अहिले पनि सुरु हुन सकेको छैन। संघीय सुपरिवेक्षण अनुगमन कार्यालय सडक डिभिजन महेन्द्रनगर साइट कार्यालय धनगढीका अनुसार पप्पु कन्स्ट्रक्सनले पुल निर्माणका लागि पटक पटक पत्र काटे पनि टेरेको छैन। समयावधिभित्र काम नभए कारबाही गरिने कार्यालयले जनाएको छ।
लगभग 65% काम खुटियामा भइसकेको छ र यो आर्थिक वर्षमा उसले सकाउने लक्ष्य लिएको छ। अब हेर्दै जाउँ, अब डिभिजनको तर्फबाट पनि उसलाई चाहिँ गरिराखेका छौँ, ताकेता गरिरहेका छौँ चाँडो सिद्ध्याउनलाई। र त्यस्तै अर्को शिवगङ्गापुरमा पनि त्यही 74 असार 27 गते एग्रिमेन्ट भएको थियो। उसले चाहिँ एग्रिमेन्ट भएको डेटदेखि 36 महिनासम्म काम सम्पन्न गर्नुपर्ने थियो, तर त्यहाँ अहिलेसम्म कुनै काम सुरु नभएको अवस्था छ।
पुल निर्माणका लागि ठेक्का सम्झौता भएको 2.5 वर्ष बितिसक्दासम्म निर्माण सुरु भएको छैन, तर आयोजना भने पत्र काटेको भनेर पन्छिने गरेको छ। ठेकेदारले अधिकांश योजनामा ढिलाइ नै गरेका छन्। त्यस्तालाई कारबाही गर्न आयोजना चुक्नुमा अनैतिक सम्बन्ध र लेनदेनलाई आधार मानिने गरेको छ। यसको तथ्यसम्म पुगेर छानबिन गरी कारबाही गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कान्ति बाल अस्पतालले चालु आर्थिक वर्षको पुस महिनासम्म 70,000 बालबालिकालाई ओपिडी सेवा दिएको जनाएको छ। अस्पतालको 58औं वार्षिकोत्सव कार्यक्रममा दिएको जानकारी अनुसार ओपिडीतर्फ 70,000 र आकस्मिकतर्फ 27,000 बालबालिकालाई सेवा दिइएको छ। अस्पतालका निर्देशक डाक्टर आरपी बिच्छाले गत आर्थिक वर्षमा ओपिडीतर्फ 1,55,000 र आकस्मिकतर्फ 55,000 बालबालिकालाई सेवा दिइएको बताउनुभयो। हरेक वर्ष 10 देखि 12% सेवाग्राही बढेको भन्दै बिच्छाले गत वर्ष 2,000 बालबालिकाको शल्यक्रिया गरिएको र 10,000ले अन्तरङ्ग सेवा लिएको बताउनुभयो।
ल्याब सेवा लगायत अन्य सेवाहरू उपलब्ध गराइराखेका छौँ। यो आर्थिक वर्षमा पनि अहिलेसम्म हामीले 75,000 बालबालिकाको चाहिँ ओपिडीबाट, इमर्जेन्सीबाट 27,000को सेवा चाहिँ दिइसकेका हौँ।
कान्तिमा आइसियु बेडको अभावका कारण देशका विभिन्न ठाउँबाट आउने बिरामीलाई अन्यत्र पठाउनु पर्ने अवस्था अझै पनि रहेको उहाँले बताउनुभयो।
विज्ञहरूको सल्लाह अनुसार 2 महिना पहिले 10 बेडको इन्टरमिडिएट केयर युनिट स्थापना गरिएपछि करिब 70% बालबालिकालाई निजी अस्पताल रेफर गर्नुपर्ने बाध्यता हटेको उहाँले बताउनुभयो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्सका उपकुलपति प्रोफेसर डाक्टर DN शाहले बालरोगको क्षेत्रमा नेपालले गरेको केही विश्वस्तरीय अनुसन्धान गर्व गर्न लायक भएको बताउनुभयो।
जेरोप्थ्याल्मिया प्रिभेन्सनको क्रममा भिटामिन ए सप्लिमेन्टेसन दिने गरिएको थियो र त्यसको बाई प्रोडक्टको रूपमा के पाइयो भने त्यो क्षेत्रमा चाहिँ भिटामिन ए सप्लिमेन्टेसन दिएको क्षेत्रमा इन्फ्यान्ट मोर्टेलिटी र चाइल्ड मोर्टेलिटी घटेको हो र यो प्र्याक्टिस आज विश्वभरि सुरु भएको छ, खास गरेर विकासशील मुलुकहरूमा।
कान्ति बाल अस्पतालले अहिले 24 घण्टे सिटी स्क्यान सेवा सुरु गरेको छ भने 2 सिफ्टमा अल्ट्रासाउन्ड सेवा प्रदान गरिरहेको छ। अबको एक वर्षभित्र करिब 50 जना बस्न मिल्ने कुरुवा घरको स्थापना गर्ने योजना अस्पतालले बनाएको छ। त्यसका लागि DPR तयार भएर नक्सा समेत पास भइसकेको छ। सुन्तला गाउँले परिचित वालिङ 4 एलादीमा गाउँलाई चिनाउन महोत्सव गरिएको छ। सुन्तलाबारी सामुदायिक होमस्टेको आयोजनामा गण्डकी प्रदेश स्तरीय प्रथम क्यानोनिङ सुन्तला तथा सांस्कृतिक महोत्सव 2076 आयोजना गरिएको हो। सरकारले 2020लाई भ्रमण वर्ष घोषणासहित पर्यटक आकर्षणको योजना सार्वजनिक गरेपछि सुन्तलाबारी सामुदायिक होमस्टेले पनि महोत्सवबाट पर्यटक आकर्षण सुरु गरेको हो। स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
स्याङ्जा सुन्तला उत्पादनको पकेट जिल्लाका रूपमा परिचित छ। हरेक वर्ष स्याङ्जाबाट करोडौंको सुन्तला निर्यात भइरहेको छ। सुन्तलाबाटै परिचित सुन्तला गाउँमा सुन्तलाबारी होमस्टे पनि सञ्चालनमा छ। वालिङ नगरपालिका 4 ऐलादी खाल्टे पुग्दा यतिबेला सुन्तलाको बगैँचा हेरेरै पर्यटकहरू नतमस्तक हुन्छन्। कार्तिकदेखि माघ महिनासम्म सुन्तला बिक्री नहुने यस गाउँमा पर्यटकलाई सुन्तला देखाएरै होमस्टेको व्यवसाय चलिरहेको छ। एलादी खाल्टे गाउँको सुन्तला देखेर लोभिएका पर्यटकले अब साहसी खेलका रूपमा चिनिएको क्यानोनिङको पनि मजा लिन सक्नेछन्। दुनियाँ लोभ्याउन सफल यही सुन्तला र क्यानोनिङलाई प्रचार प्रसार गर्न यसपटक महोत्सवको आयोजना गरिएको छ।
सुन्तलाबारी समुदाय होमस्टेको अलिकति पहिचान गर्नु थियो। त्यस कारणले यो जस्तो हामीले यो क्यानोनिङ भयो, यो सुन्तलाबारी अनि यो जो छ कृषिको बारेमा यहाँ हामीले अलिकति देखाउनु थियो। त्यस कारणले गर्दाखेरि यो प्रदर्शन राखेको।
पौष 17 गतेदेखि 20 गतेसम्मका लागि आयोजना गरिएको महोत्सवमा आन्तरिक पर्यटकको आकर्षण झन्झन बढेपछि आयोजकले महोत्सव लम्ब्याएर 23 गतेसम्म सारेका छन्। सुन्तला हेर्ने, सांस्कृतिक मनोरञ्जन लिनेदेखि क्यानोनिङको मजा लिन मिल्ने गरी आयोजना गरिएको महोत्सवले सुन्तलाबारी होमस्टेलाई संसारभर प्रचार गरेको आयोजकको विश्वास छ।
स्याङ्जा जिल्लामा नै यो पहिलो क्यानोनिङ सिस्टम हो। यो हामी यो पर्यटन माध्यमबाट नै हाम्रो यहाँ अलिकति छायामा पानीको झर्ना भएकोले यहाँ क्यानोनिङ पनि चल्न सक्छ भनेर हामी 3-4 सालबाट पहिलेबाट हामी यसमा लागिपरेका थियौँ। नेपाल सरकारबाट नै हामीलाई यो क्यानोनिङ सिस्टम गर्नको लागि धेरै तालिमहरू हामीले दिएको छ।
सुन्तलासँगै होमस्टे पनि सञ्चालनमा ल्याएपछि यहाँका बासिन्दाको आय आर्जनमा समेत उल्लेख्य सुधार आएको छ। यही महोत्सवबाट प्याराग्लाइडिङको सम्भावना रहेको स्याङ्जामा अर्को साहसिक खेल क्यानोनिङ पनि सञ्चालनमा आएको छ। साहसिक पर्यटकमा सुन्तला गाउँलाई परिचित गराउन क्यानोनिङ खेललाई पनि महोत्सवमा जोडिएको आयोजकले बताएका छन्। क्यानोनिङको सम्भावना भएर पनि व्यवस्थित रूपमा सञ्चालन गर्न नसकिएको स्याङ्जामा अब पर्यटन मन्त्रालय र स्थानीय सरकारबाट पनि सहयोगको आश्वासन आएको छ।
दोस्रो चरणमा पनि हामीले गाइड तालिम गऱ्यौँ र अहिलेसम्म लगभग 4-5 वटा राष्ट्रका 25-30 जना विदेशीहरूले पनि यो झरना झरिसकेका छन्। स्वदेशीहरूले पनि करिब 60-70 जना भनौँ, किन भन्दा पहिला हामीसँग इक्विपमेन्ट थिएन। अब हामीले कन्टिन्युटी रूपमा व्यावसायिक रूपमा सञ्चालन गर्दैछौँ। यतिन्जेलसम्म एउटा इभेन्टको रूपमा गरेका थियौँ भने अबदेखि हामीले चाहिँ व्यावसायिक रूपमा सञ्चालन गर्छौँ।
पर्यटक तान्न सुन्तलाको सिजन कुरेर चाँडै सुन्तला टिप्ने र बिक्री गर्ने काम समेत रोक्ने यस क्षेत्रमा अब पर्यटक तान्ने भरपर्दो उपाय बनेको छ क्यानोनिङ। यसले साहसिक विदेशी पर्यटकदेखि स्वदेशी पर्यटकसम्म तान्ने हुँदा सरकारको भ्रमण वर्षलाई समेत सहयोग पुर्याउनेछ। पर्यटन प्रवर्धनका लागि अब क्यानोनिङ र आतिथ्य दुवैलाई व्यवस्थित गर्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
पर्यटकीय महत्त्व बोकेको जाजरकोटको भेरी नगरपालिका 2 बाहुन थानामा रहेको साङटा गुफा ओझेलमा परेको छ। समुद्र सतहदेखि 1500 मिटर उचाइको पर्यटकीय क्षेत्र संरक्षण र पूर्वाधार अभावमा ओझेलमा परेको हो। यसको संरक्षण गर्न सकेमा पर्यटन प्रवर्धनमा टेवा पुग्ने सरकारवालाहरूको भनाइरहेको छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
सदरमुकाम खलङ्गा नजिकै बाहुन थानामा रहेको ऐतिहासिक साङठा प्रचार प्रसार र गुफा संरक्षणको पर्खाइमा छ। विशेष गरी शिवरात्रि, चैते दशैं, रामनवमी तथा स्वस्थानीका बेला धेरै भक्तजनहरूको उपस्थितिमा ठूलो मेला लाग्ने गुफाको संरक्षण गर्न तत्कालीन जिल्ला विकास समितिको रकमबाट भक्तजनले भजन गर्ने घर, गुफासम्म पुग्ने बाटो र सिँढी निर्माण गरिएको छ। अध्ययन, प्रचार प्रसार र संरक्षण अभावले यो गुफा पनि ओझेलमा परेको छ। करिब 300 वर्षअघि जाजरकोटी राजा हरिशाहले गुरु मानेका सिद्ध बाबालाई रिझाउन दरबारमै बस्न गरेको आग्रहलाई इन्कार गर्दै सिद्ध बाबाले यसै गुफालाई ध्यान स्थल बनाएको किंवदन्ती छ। सदरमुकाम खलङ्गादेखि 2 घण्टाको पैदल दूरीमा गुफाले आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न सक्ने स्थानीयको भनाइ छ।
प्रचार गर्नु पर्यो, कतैबाट निगाह हुन्छ कि कतैबाट प्रचारकहरूले देख्नुहुन्छ कि भनेर हामीले पहल गर्दैछौँ।
महत्त्व हामी सानसानो थियौँ बेला एउटा मद्रासी बाबा बस्थ्या, 3 घन्टा माथि छ। त्यस कारणले सरकारको दया भए के यसलाई बनाउन सकिन्थ्यो कि भन्ने हाम्रो आग्रह त्यही छ।
आन्तरिक रूपमा जो आध्यात्मवादलाई मान्ने मान्छेहरूको लागि बस्ने आश्रम स्थल बनाएर यहाँको विकास गर्न सकिन्छ। र अर्को पक्ष भनेको बाह्य पक्ष हामी पर्यटकहरूलाई भित्राएर थोरै भए पनि आर्थिक सङ्कलन गरी यसलाई मजबुत बनाउने र यो क्षेत्रलाई विकास उन्नतितर्फ लैजान सक्छौँ भन्ने मान्यतामा छौँ हामी।
महेन्द्र गुफा भन्दा अनेक राम्रो हुने खालको छ। यहाँ धेरै भित्र दुई तिनवटा तालहरू छन्, भित्र माथि माथि लगभग धेरै अक्सिजन लिएर मान्छेहरू भित्र जानुपर्छ भन्ने खालको छ। यहाँ अलिकति यो बिचमा बोल्ने र भन्ने र अलिकति यसलाई पछि परेको कारणले यो अझै पनि पछि पर्नेछ भन्ने लाग्छ। यही कारणले अगाडि यो गुफा राम्रो र पर्यटकीय स्थल भइदिएको चाहिँ यहाँको मान्छेलाई रोटीबोटीको हरेक कुरालाई अगाडि हुनेछ।
सदरमुकाम नजिक हुँदाहुँदै पनि यहाँको राजनीतिक दल, यहाँको चाहिँ विभिन्न प्रकारका सङ्घ संस्थाहरूले यसलाई चाहिँ अलिक गहिरो ढङ्गले चाहिँ वाच नगरेको चाहिँ देखिन्छ, ओझेलमा परेको देखिन्छ। यसलाई जति सक्यो जति सकिन्छ त्यसलाई चाहिँ अलिकति वृद्धि गर्नको लागि, यसलाई चाहिँ अलि प्रचार र अलिकति चाहिँ प्रभावशील चाहिँ बनाएर अगाडि बढ्नको लागि र यहाँ सबै राजनीतिक दल र यहाँका चाहिँ बुद्धिजीवीहरूको आँखा अलिकति नपुगेको चाहिँ मैले महसुस गरिरहेको छु।
विगतमा संरक्षणमा ध्यान नपुगेको साङटा गुफा संरक्षणका लागि पछिल्लो समय भने केही प्रयासहरू भएका छन्। जिल्लामा पर्यटन पूर्वाधार निर्माणका लागि कर्णाली प्रदेश सरकार र संघीय सरकारबाट 2 करोड 35 लाख बजेट विनियोजन भएको छ। यसबाट पर्यटन पूर्वाधार निर्माणमा सहयोग पुग्ने डिभिजन वन कार्यालय जाजरकोटका निमित्त डिभिजन वन कार्यालयले जनाएको छ।
पर्यटकीय महत्त्वको हिसाबले त्यसलाई अगाडि बढाई आय आर्जन वृद्धि गर्नको लागि डिभिजन वन कार्यालयले चाहिँ अब अहिलेको यो रकमान्तरमा हुने जुन प्रदेश सरकारबाट आउने बजेटहरूको रकमान्तर हुने बेला पनि भएको छ, त्यसमा चाहिँ हामी डिभिजन वन कार्यालयले चाहिँ थप बजेटको व्यवस्थाको लागि चाहिँ हामीले सिफारिस गर्छौँ।
यस गुफाभित्र रहेका विभिन्न वस्तु तथा आकृतिले त्यहाँ पुग्ने अधिकांशको मन लोभ्याउने गर्छ। साङटा गुफा जस्तै जिल्लाभर विभिन्न स्थानमा पर्यटकको मन लोभ्याउने गुफा रहेका छन्। यस्ता गुफाको पहिचान भएर पनि प्रचार अभावमा चर्चामा नआउँदा छेडागाड फाल्माको बाङकोट गुफा, नलगाडको डाँडागाउँ छेप्काको त्रिवेणी गुफा, भेरी नगरपालिका साङटा गुफा, भुनिया गुफा र मैदेको चेमेरे गुफा ओझेलमा छन्। हजारौं रुपैयाँ खर्च गरेर गुफा हेर्नका लागि पोखरा स्थित महेन्द्र गुफा र चमेरे गुफा पुग्ने गरेका छन्। तर त्यस्तै प्रकृतिका गुफाको संरक्षण, विकास तथा प्रचार प्रसार नहुँदा पर्यटकीय प्रवर्धन हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
सगरमाथा समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि ईरानी सैन्य कमाण्डर सुलेमानीको अन्त्येष्टिका क्रममा भएको भागदौडमा कम्तीमा 30 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। र त्रिभुवन आर्मी मनमोहन मेमोरियल कप एक दिवसीय राष्ट्रिय क्रिकेटको सेमिफाइनलमा मनमोहन मेमोरियल क्रिकेट सेन्टर 10 विकेटले पराजित। अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कृषकहरूलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने योजना अघि सारेको छ। आज भएको पत्रकार सम्मेलनमा कृषक मजदुरलाई श्रमिकको दायरामा ल्याउने योजना मन्त्रालयले अघि सारेको जानकारी दिएको हो। श्रम मन्त्री रामेश्वर राय यादवले कृषकहरूलाई पेन्सनको सुनिश्चितता गर्न र बिमाको दायरामा ल्याउन श्रमिकको दायरामा ल्याउने योजना अघि सारिएको बताउनुभयो। कृषि मजदुरलाई अन्य श्रमिक सरहको सुविधाको व्यवस्था गर्नका लागि विशेषज्ञहरूको प्राविधिक अध्ययन टोली बनाइएको र टोलीको प्रतिवेदन अनुसार कार्ययोजना बनाएर अघि बढ्ने उहाँले बताउनुभयो। मन्त्री यादवले मध्यपूर्वमा रहेका नेपालीहरूको उद्धारका लागि परराष्ट्र मन्त्रालयको अगुवाईमा गृह मन्त्रालय र श्रम मन्त्रालयको समन्वयमा रेस्क्यु कार्यक्रम अघि सारिएको बताउनुभयो। मध्यपूर्व लगायतका देशमा रहेका नेपाली मजदुरको अवस्थाका विषयमा हरेक अपडेट लिने काम भइरहेको र कसरी उद्धार गर्ने भन्ने विषयमा तीनवटै मन्त्रालयको रेस्क्युका लागि योजना बनाइरहेको उहाँले बताउनुभयो। उहाँले श्रम मन्त्रालयका आगामी कार्यक्रमका विषयमा छलफल गर्न पूर्व श्रमिकहरूको बुधबार बैठक बोलाइएको पनि बताउनुभयो। पूर्व श्रमिकहरूको अनुभव साटासाट गर्ने र अहिलेको कार्ययोजनाका विषयमा छलफल गरेर अगाडि बढ्ने उहाँले बताउनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अस्पतालकै कर्मचारीको मिलिमतोमा बिरामीलाई निजी अस्पताल पठाउने गरेको स्वास्थ्य मन्त्रीको आरोप। आचरण र व्यवहार सुधार्न चिकित्सकलाई सुझाव। अवैध रूपमा नेपाल प्रवेश गर्न लागेका 4 भुटानी र 1 तिब्बती नागरिक बीरगञ्ज भन्सारबाट पक्राउ, छानबिनका लागि अध्यागमन पठाइयो। काठमाडौंमा दूषित पिउने पानीको व्यापार बढ्दो, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागद्वारा 4वटा खानेपानी उद्योग विरुद्ध मुद्दा दायर। ईरानी सैन्य कमाण्डर सुलेमानीको अन्त्येष्टीका क्रममा भागदौड मच्चिँदा कम्तीमा 30 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। र त्रिभुवन आर्मी मनमोहन मेमोरियल कप एकदिवसीय राष्ट्रिय क्रिकेटको सेमिफाइनलमा मनमोहन मेमोरियल क्रिकेट सेन्टर 10 विकेटले पराजित। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।